नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई टाढा होइन है, काठमाडौँको कलङ्की चोक भनिसकेपछि जताबाट आउँदा पनि सेन्टर लोकेसन कलङ्की चोक नजिकै एलआरआई स्कुलको ठ्याक्कै साइडमा रहेको 3.5 आना क्षेत्रफलमा बनेको यो 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 1 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। घरधनी यो घरमा आफै नबस्ने भएको हुँदा, बाहिर विदेशमा बस्नु भएको हुँदा एकदमै मिलाएर दिन्छु छिटो लिनेलाई भनिसक्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो घर जसले हेर्नुहुन्छ उहाँले ढुक्कले लगानी गर्नुहुन्छ है त। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तलदेखि माथिसम्म सबै दृश्यहरू देखाउनेछु, अनि मात्रै कन्ट्याक्ट गर्नुहोला है त। अब तपाईँलाई यो घरको सर र वरिपरिको भित्रको दृश्यहरू देखाउनेछु है। ल हेर्नुहोस्, यो अगाडि टक्क मजाको 13 फुटे यो ठुलो बाटो रहेको छ। अब तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले राम्रो चिटिक्क घर रहेको छ। ल आउनुहोस्, अब यहाँनिर मजाको यो पार्किङ स्पेस है त। यहाँनिर माथि मजाले पङ्खा चलिरहेको छ। गर्मीको समयमा तपाईँहरूले यहाँनिर टक्क कुर्सीहरू राखेर, सोफा राखेर आनन्दले रेस्ट पनि गर्न सक्नुहुन्छ है त। झ्याल ढोकाहरू हेर्नुहोस्, एकदमै राम्रो क्वालिटीको युज गर्नुभएको छ। माथिको यो डिजाइन पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ कि यहाँनिर दुई दुईवटा गाडी पनि सानो सानो छन् भने मजाले पार्किङ हुन्छ। र यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर टक्क पानीको धारो मजाको आइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले डेकोरेसन गर्नुभएको छ भने यो झ्यालहरू पनि सबै काठको युज गर्नुभएको छ है। अब आउनुहोस्, तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु। टक्क यहाँनिर ओपन स्पेस रहेको छ। यहाँनिर एउटा सानो चिटिक्कको मिडियम साइजको बेडरुम रहेको छ भने यहाँनिर यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यसै गरी यहाँनिर यो अर्को बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि रहेको छ है, मजाको खुल्ला स्पेस रहेको छ। र यो साइडमा पनि अर्को बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यहाँनिरका तपाईँहरूले 3वटा बेडरुम र कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई म माथिल्लो तलामा लगेर जानेछु है त, के कस्तो छ देखाउने छु त्यहाँ पनि। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खाले ढोका रहेको छ। साइडको यो डिजाइन पनि हेर्न सक्नुहुन्छ, बाहिरबाटै मगाउनु भएको है, यो हेर्न सक्नुहुन्छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ है। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु माथिल्लो तलाको। यहाँनिर हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ, यहाँनिर पछाडि जाने स्पेस पनि देखिहाल्नुभयो तपाईँले भने यो सिँढी रह्यो। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु है, माथिल्लो तलाको दृश्य पनि देखाउने छु। तल्लोपट्टिको हेरिसक्नु भएको छ। यहाँनिर अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै मजाका ठुला ठुला साइजका रुमहरू रहेको छ। टक्क यहाँनिर यो ठुलो साइजको एउटा लिभिङ रुम तपाईँहरूले पाउन सक्नुहुन्छ, एकदमै उज्यालो र यो ठुलो साइजको रहेको छ है त। अब म यहाँ भित्र आइपुगेको छु है। यो ठुलो साइजको लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ डेकोरेसन राम्रो गर्नुभएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिदेखि तलसम्म। यसै गरी अब तपाईँलाई यतापट्टिको यो रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर टक्क यो कमन टोयलेट बाथरुम रहेको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले चिटिक्कको यो सुन्दर रहेको छ भने यो साइडमा मजाको यो बेडरुम पाउन सक्नुहुन्छ तपाईँले। यहाँनिर फिक्स दराजहरू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो अगाडिको ओपन स्पेस पर्सनल बाल्कनी है, यो बेडरुमलाई पर्सनल बाल्कनी देखिहाल्नुभयो यहाँनिर रहेको छ भने यो मजाको ठुलो साइजको बेडरुम रहेको छ। तलपट्टि पार्केटिङ त युज गर्नु नै भएको छ भने अब यहाँदेखि बाहिरको भागदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, तपाईँलाई यतापट्टिको दृश्य पनि देखाउनेछु। यहाँनिर पनि हेर्न सक्नुहुन्छ एकदमै यो उज्यालो चिटिक्कको बेडरुम रहेको छ, मिडियम साइजको यस्तो खाले हेर्न सक्नुहुन्छ भने यहाँनिर पनि पर्सनल यो दराजहरू र्याकहरू रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा पूर्व साइडतिर झ्याल रहेको हुँदा सूर्यको प्रकाश भित्रै आउँछ, उज्यालो न्यानो तातो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई यो देखाइसकेको छु है त। तपाईँलाई यहाँनिरको यो ठुलो साइजको लिभिङ रुम र दुईवटा बेडरुमको दृश्य, कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब माथिल्लो तलामा लगेर जानेछु है। यो सिँढी भइहाल्यो, तपाईँहरूले हेरिसक्नु भएको छ, अघि नै पनि तलतिरको देखाइसकेको छु भने साइडमा यो राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ। यसै गरी अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर भित्रतिरका रुमहरूको दृश्य पनि देखाउनेछु। यहाँनिर यो ठुलो साइजको किचन रुम पाउनुहुन्छ। तल यहाँनिर लिभिङ रुम बनाउनु भएको थियो भने यहाँनिर यो किचन रुम रहेको छ। यहाँनिर पनि यो स्टोर रुम टाइपको होइन एउटा बनाउनु भएको छ सानो चिटिक्कको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो किचन रुम यस्तो खाले हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो। र यो साइडमा तिन तिनवटा झ्याल रहेको छ, एकदमै उज्यालो, गर्मीको समयमा पनि हावा सर्र आउने किचनभित्र होइन। तलपट्टि राम्रो खाले पार्केटिङ टाइल युज गर्नुभएको छ।
र यसै गरी अब तपाईँलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले चिटिक्कको रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो मास्टर बेडरुम भन्दा पनि हुन्छ है। यहाँदेखि पर्सनल बाल्कनी बाहिर जाने भयो एउटा कुरा। अर्को कुरा भनेको यहाँनिर अट्याच टोयलेट बाथरुम त भइ नै हाल्यो भने यो साइडमा मजाको यो दराजहरू र्याकहरू त हेर्न सक्नुहुन्छ। यस्तो खाले यो अट्याच बेडरुम रहेको छ है। तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ, टाइल लगाउनु भएको छ भने यो साइडमा अर्को बेडरुम रहेको छ र यो कमन टोयलेट बाथरुम भइ नै हाल्यो। यो किचनको दृश्य तपाईँलाई अघि नै पनि देखाइसकेको छु। यहाँनिरका लगभग तपाईँहरूले 3वटा रुमहरू हेरिसक्नु भएको छ है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब म सिधै तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है। सिटी पनि एकदमै उज्यालो रहेको छ, किनकि यहाँनिर झ्याल भएको हुँदा होइन निकै उज्यालो रहेको छ। अब तपाईँलाई यो घरको म माथि टपमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै मजाको यो एउटा पूजा रुम रहेको छ। पूजा रुम रहेको छ भने अब तपाईँलाई यो घरको टक्क यो बाहिरी भागको दृश्य देखाउँदैछु। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। यस्तो खाले एकदमै ओपन खुल्ला स्पेस रहेको छ है। सानोतिनो पार्टीहरू गर्छु, धेरै फ्यामिलीहरू छन् भन्नेहरूको लागि पनि एकदमै पर्फेक्ट हुनेछ, किनकि यहाँनिर खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई अझै यो घरको माथि टपमा लगेर जाँदैछु। यहाँनिर घाममा बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ तपाईँहरू। अब यहाँनिर यस्तो खाले हेर्न सक्नुहुन्छ फलामको भर्याङ रह्यो भने सिधै यो घरको टपमा जाँदाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ पानीको दुई दुईवटा स्टिलको टङ्की रहेको छ है। अरू ठाउँमा स्टिलको टङ्की हुँदैन, यहाँनिर हेर्न सक्नुहुन्छ स्टिलको टङ्की, राम्रो खाले टङ्की युज गर्नुभएको छ भने यहाँनिर यो राम्रो खाले सोलर पनि रहेको छ, तपाईँहरूलाई देखाइसकेको छु। अब यहाँदेखि तपाईँहरूले मजाको भ्यू हेर्न सक्नुहुन्छ है। अब यो साइडमा हेर्दा पनि पुरै हेर्नुहोस् त, आहा नि पारीको डाँडोसम्म छर्लङ्गै देखिन्छ। र यसै गरी यो साइडदेखि पनि भ्यू हेर्नुहुन्छ भने यहाँदेखि पनि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ है त। कलङ्की चोक पनि नजिकै रह्यो, हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य। अगाडि ठुला ठुला गाडीहरू पनि आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, वरिपरिको भ्यू पनि हेरिसक्नुभयो। किन हो किन हो पक्कै पनि लागिसक्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 10मा रहेको कलङ्की चोकभन्दा अलिकति माथि एलआरआई स्कुलको साइडमा रहेको हाइटमा रहेको हुँदा भ्यू पनि मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, सबै कोठाहरू उज्यालो उज्यालो, बेडरुममा personal balcony, master bedroom, parking त सानो सानो दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको, एउटा मजाको अगाडिपट्टि हेर्न सक्नुहुन्छ भने पानीको धारो पनि डेकोरेसन गरिसक्नु भएको, अगाडि सजावट ढोकामा बाहिर विदेशबाट ल्याएर हात्तीको सुँडहरू सजाउनु भएको, एकदमै राम्रो पूर्व मोडा गरेको यस्तो राम्रो घर तपाईँले निकै सस्तो मूल्यमा पाउनुहुन्छ। अब भित्रपट्टि रुमहरूमा आउनुहुन्छ भने ठुलो साइजको एउटा लिभिङ, किचन, बेडरुम त पाइ नै हाल्नुहुन्छ। तलपट्टि मजाले भाडामा दिन सक्नुहुन्छ। माथिल्लो तलामा आउनुहुन्छ भने ठुलो साइजको लिभिङ, दुईवटा बेडरुम, पर्सनल बाल्कनी, मजाको कमन टोयलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ। त्योभन्दा माथि ठुलो साइजको किचन र डाइनिङ सेटअप र दुई दुईवटा बेडरुम रहेको छ, एउटा मास्टर बेडरुम रहेको छ, अगाडिपट्टि बाल्कनी, पर्सनल बाल्कनी पनि रहेको छ। माथि आउनुहुन्छ भने एउटा पूजा रुम रहेको छ भने माथि मजाको ओपन स्पेस, यहाँनिर पनि एकदमै ठुलो साइजको ओपन स्पेस तपाईँहरूले पाउनुहुन्छ। अब यो घर एकदमै सस्तोमा पाउनुहुन्छ है त, किनकि घरधनीलाई 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ। छिट्टो जसले हेर्नुहुन्छ उहाँले लगानी गरिहाल्नुहुन्छ, किनकि घर एकचोटि भिजिट गर्दा बित्तिकै किनौँ किनौँ र बसौँ बसौँ लाग्ने गरेर रहेको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुन्छ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।